Hello guys, welcome back to my new video. आज धेरै दिनपछि है म भिडियो बनाउन आएको छु। यति धेरै दिनसम्म हजुर देख्नु भएको थिएन, 15-16 दिन भइसक्यो, लगभग 10-12 दिन भइसक्यो है। 15-16 दिन त होइन मैले भिडियो नबनाएको। अनि आज धेरै दिनपछि फेरि भिडियोमा म ब्याक भएको छु, भिडियो बनाउन आएको छु। खासमा भिडियो नबनाउनुको कुनै रिजन छैन है। अनि अस्ति नै एकपटक एक दिन छोडेको थिएँ मैले भिडियो बनाउनु छोडेँ। छोडेपछि भयो आज छोडियो भोलि पनि छोड्छु यस्तो भन्दा भन्दै यत्रो दिनसम्म नबनाइकन कटेछ क्या, 12-13 दिन भइसकेछ। आज हेर्छु भन्दा त है 12-13 दिन, 12 के भन्छ 12 डे अगो 13 डे अगो भनेर आएको थियो कि भिडियोमा, त्यहिलेको भिडियो थियो। अनि फेरि अब फेरि पनि बनाऊँ न भनेर बनाउन आएको। के गर्दै हुनुहुन्छ सबैजना, कस्तो भइरहेछ पढाइ? जापानिज ल्याङ्ग्वेज पढ्नु भएको कतिजनाले भिडियो हेर्दै हुनुहुन्छ है। अब त सिओई आउने बेला पनि हुन लागिसक्यो, सबैजनाको मुटु ढुकढुक भयो होला पक्का पनि। कुन कुन ठाउँ एप्लाई गर्नुभएको छ अनि कतिको पढ्नु भएको छ, के गर्दै हुनुहुन्छ सबैजना? त्यस्तो भिडियो बनाउनु विशेष कुरा चाहिँ केही पनि छैन, बट अझ यत्तिकै मैले धेरै दिनपछि ब्याक हुँदैछ नि त, त्यही भएर यत्तिकै आफ्नो फिलिङ्सहरू व्यक्त गरौँ। हजुर सबको मुटु ढुकढुक भयो होला है। हाम्रो पनि सिओई आउने बेलामा हुन्छ नि सुरुमा के, जब एप्लाई गरेपछि घर गएको थिएँ म त। अनि घर गएको बेलामा आउनुको एक दुई दिन अगाडिबाटै के फुकुओकाको अलि लास्टमा आउँछ नि त फुकुओकाको सिओई, फेब्रुअरी 27तिर आएको थियो होला हाम्रो सायद है, 27 28 यस्तै कतिमा आएको थियो कि। टोकियोको अनि अरू अरू ठाउँको चाहिँ ओसाका यो सब ठाउँको, नागोया सब ठाउँको, नागोयाको हाम्रो सँगै होला सायद, थाहा भएन है, त्यति धेरै थाहा भएन यो। अनि ओसाकाको अनि फेरि टोकियोको सिओई छिटै आउँछ कि, फेब्रुअरी 17बाटै आउन सुरु गर्छ। अनि छिटो छिटो आएको थियो। हाम्रो कन्सल्टेन्सीमा सबको सिओई आयो है। हाम्रो कन्सल्टेन्सीबाट 10जनाले एप्लाई गरेको थियौँ सिओई, अनि हाम्रो साकुरा गएकोमा। त्यसपछि सेन्सेलाई थाहा रहेछ रिजल्ट के है कस्तो भएको छ भनेर, कतिजनाको सिओई आयो भनेर सेन्सेले अघिल्लो दिनै थाहा पाउनु भएको रहेछ। बट सिओई राम्रो आएको रहेनछ क्या, सिओई रेट एकदम घटेको रहेछ। 10जनामा जम्मा 3जनाको सिओई आएको। अनि त्यही कारणले गर्दा फेरि सेन्सेले हामीलाई कसैलाई पनि रिजल्ट नभनिदिनु भएको कि, सबले सेन्सेलाई फोन गर्दै सेन्से मेरो सिओई आएको आयो कि नै, मेरो आयो कि नै भन्दै सोध्दै गरे। अनि सेन्सेले त्यस्तो भनिदिनु भएको थिएन है कसैलाई पनि सिओई आयो कि आएन भनेर। अनि फेरि म त घर गएको थिएँ, मेरो फिलिङ्स बताउँछु ल सिओई आउँदाखेरि मलाई कस्तो भयो भनेर। घरमा म भाइ अनि फेरि मम्मी थियौँ है, 3जना बसेका थियौँ। यत्तिकै मम्मीहरू घाँस काट्ने अनि त्यही घाँस दाउरा गर्ने के गर्दै हुनुहुन्थ्यो, भाइ पनि यत्तिकै बसिरहेको थियो। म फेरि दिउँसभरि यो हुन्छ नि फेसबुकमा नोटिफिकेसन आयो कि सेन्सेले सिओई राख्दै कि नै राख्दै कि नै भन्दै हेर्दै गरेको थिएँ कि है। कतिपटक जति बेला नि मोबाइल छोपेर बसिरहेको थिएँ। त्योभन्दा अगाडिको दिनबाट नै हामीले सिओईको वेटिङमा थियौँ कि, वेटिङ त अगाडिदेखि नै थियौँ, धेरै अगाडिदेखि नै। तर खासमा 27 तारिकमा सिओई आउँछ भनेको थियो नि त, अनि 27 तारिकमा आएन कि हाम्रो सेन्सेले आउनु चाहिँ आएको रहेछ, बट सेन्सेले हामीलाई चाहिँ 28 तारिकमा भनिदिनु भएको है, फेब्रुअरी 28मा। अनि 27 तारिकको दिन पनि यत्तिकै बसेँ बसेँ कुरेँ है, रातभरि हेरेँ, दिउँसभरि आफूसँग के भन्छ ननिदाउने बेरसम्म पनि त्यही मोबाइल छोपेको छ, अनलाइन बसेको छ, सिओई आयो कि नै भन्दै हेर्दै गरेको थिएँ। अनि तब पनि आएन, सबलाई म्यासेज गरेँ है ग्रुप हुँदै जताकतै क्या सिओई आयो कि नै आयो कि नै भन्दै। अरू अरू ठाउँमा भएको त्यही कन्सल्टेन्सीको अरू अरू ठाउँमा एप्लाई गरेकोले मेरो त आयो मेरो त रिजेक्ट भयो भन्छन् है। बट त्यति बेला नि टोकियोमा चाहिँ खासै धेरैको रिजेक्ट भएन कि, कति धेरैले एप्लाई गरेको थिएँ है, जम्मा रिजेक्ट भएको भने 2-3जनाको रिजेक्ट भयो होला, बढीको रिजेक्ट भएन। तर फुकुओकामा चाहिँ लास्ट बढीको रिजेक्ट भयो कि। हाम्रो यो साकुरा गएको छ नि, यसमा 10जनाले एप्लाई गरेको 3जनाको मात्र सिओई निस्क्यो क्या, अरू सबको रिजेक्ट। अनि फेरि यही कारणले रहेछ सेन्सेले हामीलाई सिओई आयो कि नै भनेर नभनिदिएको। अनि एकदम डर लाग्थ्यो है त्यो दिन सिओई आउँदाको दिन। 28 तारिक भयो है, 27 तारिक त्यत्तिकै गइहाल्यो। अनि 28 तारिक भयो। 28 तारिक पनि बिहान उठेर यत्तिकै घाँस दाउरा गर्ने हुने गर्दै हुन्थ्यो। मम्मी त आफ्नो काममा, भाइ आफ्नो काममा, खासै त्यस्तो काम थिएन है त्यति बेला घरतिर के यो हुन्छ नि धान काट्ने यस्तो यस्तो केही पनि बेला थिएन कि, धान काट्ने कोदो रोप्ने यस्तो केही पनि बेला थिएन, सायद फेब्रुअरीमा हुँदैन होला है त्यस्तो लाग्छ मलाई। बट अनि दिउँसो त यत्तिकै घाममा सुत्यो, जाडो हुन्छ नि त, घाममा सुत्ने, अनि फेरि आफ्नो त्यो रुममा जाने सुत्ने, मोबाइल हेर्ने गर्दा गर्दै टाउको दुखेर यत्तिकै दिन गइहाल्यो। अनि बेलुकीतर्फ म भाइ मम्मी भएर घाँस काट्न गयौँ है, हाम्रो गरातिर भन्ने ठाउँ छ एउटा, अनि त्यहाँ जङ्गल जस्तो कि जङ्गलको तलपट्टि खेत छ, अनि त्यहाँ घाँस काट्न गयौँ म मम्मी भाइ भएर। अनि भाइले चाहिँ सिओई आयो सिओई आयो भनेर जिस्काएको थियो कि मलाई यत्तिकै। अनि कति बेला चाहिँ तपाईँको सिओई आउन ढुक्क हुनुहोस्, आउँदै आउन आउँदै आउन गर्थ्यो। अनि मम्मीले फेरि आउँछ आउँछ ढुक्क भएर बस पक्का आउँछ भन्दै सान्त्वना दिने थियो है। र भाइ चाहिँ सिओई आउन सानो दिदी सिओई आउन सानो दिदी सिओई आउन यस्तै भनिरहेको थियो। अनि त्यसमा चाहिँ मैले नकर नकर भनेर चुप लगाएको थिएँ। अनि एक्कासी है लगभग बेलुकीको 4:30 या 4 यस्तो बजेको थियो कि, 4 4:30मा एउटा हो कि, यत्तिकै टाइम भइरहेको थियो। अनि टक्क ग्रुप हेरेँ है, त्यति बेला नि म घाँस काट्न गएको बेलामा पनि एक अंश घाँस काट्यो छ, अनि फेरि मोबाइल हेर्ने के सिओई आयो कि नै भनेर। अनि फेरि घाँस काट्यो है, थोरै घाँस काट्यो, अनि फेरि मोबाइल हेर्ने के कतै ग्रुपमा म्यासेज गरेछन् कि भनेर। अनि नोटिफिकेसन अन गरिदिने है, अनि टुङ्ग गर्छ नि जब मोबाइलको घन्टी बज्छ नि तब सिओई आयो कि भनेर हेरिहाल्थेँ कि मैले जनामा है। अनि सेन्सेले कतिजनाको सिओई आयो भनेर सेन्सेलाई सोधेँ है, जम्मा 3 जनाको सिओई आयो, ल तिमी पनि परेछौ बधाई छ भन्नुभयो है सुनिल सेन्सेले। अनि 2 जना को को भनेर सोधेँ मैले, नचिनेको दाईहरू हुनुहुन्थ्यो, बट अहिले चाहिँ म चिनेको छु, राम्रोसँग चिनेको छु, केशव दाई र र्याम्बो दाई। अनि जुन पार्वती छिन् नि तिनी पनि सँगै हो है हामीसँग आएको, बट तिनको कन्सल्टेन्सी फरक थियो कि, कन्सल्टेन्सी एउटै, एप्लाई गरेको अर्को कन्सल्टेन्सीबाट। सो तिनको नाम चाहिँ भन्नुभएको थिएन। अनि सेन्सेलाई सोधेको, सेन्से अरूको कसको आयो भनेर सोधेँ मैले, अनि 2 जना केटाहरू छन् भन्नुभएको थियो। अनि केशव दाई पनि सँगै पढ्नु भएको थियो है, पढ्न त, बट पछि पछि बस्नु भएको थियो, हामी चाहिँ अगाडि अगाडि बसिन्थ्यो, त्यस्तो चिनजान थिएन खासै, जम्मा 1 घन्टाको क्लासमा खासै बोलचाल हुने थिएन। त्यही नि पछि केशव दाई 2-4 दिन आएर फेरि घरतिर जानुभयो। अनि खासै देख्नु पनि देखिएन है क्लासमा, अनि नदेखिएपछि चिनजान पनि भएन। अनि र्याम्बो दाई फेरि उता सोह्रखुट्टेको कन्सल्टेन्सीमा पढ्नु भएको रहेछ, एउटै कन्सल्टेन्सीको दुईवटा शाखा थियो कि, अनि त्यहाँबाट पढ्नु भएको रहेछ, त्यही भएर चिनेको थिएन। र्याम्बो दाईको नाम पनि अर्कै थियो कि है, सुमित यस्तै के खालको थियो। अनि चिनेको एकजना परेन, दुईजना चाहिँ केटा केटा रहेछ भने मैले है। पछि अनि त्यो दिन त मलाई थाहा थिएन है कसको सिओई आयो कसको सिओई आएन भन्ने, मतलब पार्वतीको सिओई आयो कि नै भन्ने के थाहा थिएन। अनि उनको सिओई आयो कि नै भनेर त मैले धेरै पछि थाहा भएको। त्यो दिन त्यति दुईजना भन्नुभयो है। अनि फेरि पछि त म घाँस काटेर आइयो, घरमा आएँ। अनि फेरि होइन घाँस काट्न गएको बेलामा है त्यति बेला नै आन्टी र वर्षा पनि घाँस काट्न जानुभएको रहेछ। खै कसरी कसरी आन्टीले फेरि थाहा पाइसक्नु भएको कि, सायद एक्साइटेड देखेर होला, आन्टीलाई थाहा थियो नि त, आन्टीलाई र वर्षालाई आज सिओई आउने हो भनेर। मैले अगाडि नै भनिरहेको थिएँ 27 तारिक आउँछ नभए 28 तारिक आउँछ भनेर। अनि आन्टी र वर्षाले पनि सोधेको सोधे हुनुहुन्थ्यो, दिउँसोदेखि नै फोन गर्दै सोध्दै गर्नुभएको थियो गर्नु त। अनि त्यो दिन पनि 4-5, 4 बजीतिर 5 बजीतिर आन्टी पनि त्यही हामी घाँस काट्न गएको ठाउँमा जानुभयो है, आन्टी र वर्षा भएर। अनि फेरि प्रवीणले भन्यो होला सायद त्यति बेला आन्टीलाई एक्साइटेड हुँदै, अनि फेरि आन्टीले ल सानी बधाई छ भन्दै आउनुभयो उताबाट पनि। अनि वर्षा नि सानी दिदी बधाई छ भन्दै आइ। अनि फेरि दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ भन्दै आएको थिएँ है आउन त वर्षा, सानी दिदी तपाईँ दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ भन्दै आएको थिएँ। अनि यस्तै भएको थियो त्यो दिन चाहिँ। अनि फेरि घर आएँ भटाभट है, मम्मी म भाइ घर आयौँ, अनि घाँस काट्यौँ घर आयौँ। अनि त्यो दिनको अर्को दिन फेरि सेन्सेले कन्सल्टेन्सी बोलाइहाल्नु भएको थियो नि त, 1 तारिकमा के के डकुमेन्ट लिने यस्तै के भन्नुभयो है, सिओई आइसकेपछि के के बुझाउनु पर्छ नि त। अनि त्यसको लागि पनि त्यो भिएफएक्स गर्ने के के भन्छ नि, के के डकुमेन्टहरू बुझाउनु पर्छ कि यस्तै है सिओई आइसकेपछि आएको मान्छेहरूको। अनि त्यही भएर यति गते कन्सल्टेन्सी आऊ भन्नुभएको थियो, डेट दिनुभएको थियो। त्यसको 2-3 दिनपछि सायद अनि म घर थिएँ नि त, हाम्रो घरबाट त फेरि काठमाडौँ आउनु पनि टाढो नै पर्छ गुल्मीबाट। अनि त्यो दिन यतै गयो है। अनि अर्को दिन फेरि त्यो दिन सिओई आएको थाहा भयो, अर्को दिन घरबाट निस्केँ म, थाहा भएको बिहानै पख। त्यो दिन 5-6 बजे थियो रुम पुग्दा, मतलब घर पुग्दा, घाँस काटेको ठाउँबाट घर पुग्दा 5-6 बज्यो। अनि घाँसपात गर्ने, गोबर सोत्तर, अनि आगो बाल्ने, खाना पकाउने, गाउँघरको काम त्यस्तै त हो नि। त्यो सकेर अनि फेरि नुहाइधुवाइ गरेँ, अनि कपडा सपडा सबै प्याक गरेँ है। मम्मीले कपडा प्याक गर भन्नु है, कपडा सपडा प्याक गरेँ त्यो दिन। अनि वर्षा पनि बस्न आएँ माथि, मम्मीले सेलरोटीहरू यस्तै के के पकाउनु भएको थियो है। अनि फेरि त्यो दिन घर छोडेर आएँ नि म, त्यसपछि अहिलेसम्म गएको छैन के, त्यसपछि जान पाएको छैन। सिओई आयो नि त्यति नै हो। आजपल्ट सिओई आएको थाहा भयो, भोलिपल्ट घर छोडेँ, त्यसपछि घर गई भएको छैन, 1 वर्ष भइसक्यो। अब 1 वर्ष भयो घर छोडेको मैले। त्यसपछि म काठमाडौँ आएँ है, अर्को दिन बिहानै काठमाडौँ आइयो। काठमाडौँ आउने बेलामा हल्का हल्का मम्मी रुन थियो, अलिअलि पीडा त थियो होला है, अलिअलि रुन थियो। म चाहिँ हाँस्दै हाँस्दै गएको थिएँ, म त्यस्तो रुँदैन खासै, त्यही भएर साँच्चै हो, त्यस्तो म रोए पनि म बाहिर देखाउने रुन्न कि है।
घरमा पनि जहाँ पनि, घरमा पहिला त रुन्थेँ म धेरै नै, रोएको जेमा पनि रोएको रै रोएको रै गर्थेँ। आजकल त्यस्तो म रुन्न के, रोए पनि अरूले नथाहा पाउने गरेर रुन्छु, अरूले थाहा पाउने गरेर कहिले रोएको छैन आजकल म, त्यस्तो रुँदैन म। अनि काठमाडौँ आएँ, काठमाडौँ पनि दिदी म बस्थ्यौँ, दिदी म सोल्टिना। अनि फेरि सिओई आएको है, त्यसरी नै एक महिना जति त यस्तै डकुमेन्टहरू बुझाउने के के गर्ने गर्दा गर्दै गयो। अनि टिकट काट्ने, ए सिओई आउँदाको त्यो दिन नि है, मेन कुरो भन्नै बिर्सेछु मैले, अब भन्छु। अनि जब घाँस काटेर आयौँ नि, आइसकेपछि मम्मीले बा आमासँग भेट हो भनेर मलाई पठाउनु भयो है। अनि म गएँ, बाकोमा गएँ, बाको आन्टीको घर एउटै हो, बाकोमा गएँ। अनि फेरि बा आमैसँग भेट भएँ। अनि आमैले यता आउने बेलामा पैसा पनि दिनुभएको थियो मलाई, सबलाई थाहा हुन्छ नि, थाहा हुन्छ मतलब हजुरहरूलाई पनि थाहा होला नि, हजुरआमाले कति माया गर्नुहुन्छ भनेर क्या, हजुरहरूलाई पनि दिनुहुन्छ होला नि खुसीको पैसा लुकाइ लुकाइ मलाई नि लुकाएर पैसा दिनुभएको थियो है। बाटोमा जाँदाखेरि खाएस् त्यो उता अब जापान जाने बेलामा किनेर खाएस् भनेर आमैले मलाई पैसा दिनुभएको थियो कि 1000 रुपियाँ, जापानमा गएर किनेर खाएस् भनेर यसरी पैसा दिनुभएको थियो मलाई 1000 रुपियाँ। अनि फेरि बाले त खै फिक्स छ, अनि सिओई आइसकेपछि फिक्स हुन्न नि त, भिएफएक्समा इन्टरभ्यूमा फाल्छ कि नै भन्ने। अनि बालाई त सोध्नु भएको थियो अब त फिक्स चाहिने होस् भनेर। अनि मैले फिक्स त अझै भएको छैन, थाहा छैन, नहुन पनि सक्छ, भिएफएक्समा फाल्न सक्छ भनेको थिएँ। अनि बाले फिक्स त रहन्छ, त्यसपछि त आउनु नि सक्छस् भन्नु थियो। अनि अँ आउन नि सक्छु भनेर आएको थिएँ है। त्यति बेला त बालाई थाहा थिएन है म फिक्स आउन्न भन्ने, मलाई पनि थाहा थिएन फिक्स जापान आउँछु भने त कसैलाई पनि थाहा थिएन। मम्मीलाई पनि भिएफएक्समा फाल्न नि सक्छ, फेरि घर आउन नि सक्छ भनेर त्यस्तो मम्मी पनि के भन्छ, मम्मीले पनि अब गयो के हो त सोच्नु भएको थिएन कि, फेरि टाइम हुन्छ नि त भिएफएक्समा डेट, भिएफएक्स सकिएपछि फेरि घर आउँछ कि सोच्नु भएको थियो कि मम्मीले। फेरि म घर जान चाहिँ पाएन भिएफएक्स लिएपछि। भिएफएक्स भयो है, अनि त्यसको डेट पनि आयो, सपिङहरू गरियो। अनि त उड्ने दिन आइहाल्यो। उड्ने दिनमा पनि म, दिदी, सन्ध्या अनि अङ्कलहरू आउनुभएको थियो, अनि अरू साथीहरू बस्दै थिए है। साथीहरू कोही पनि थिएन खासै, खासै कोही पनि थिएन है साँच्ची। सरिता थिइन् है, तिनी मभन्दा अगाडि नै सिओई आएको थियो, अनि तिनी आइसकेका थिइन्। अनि यो पार्वती छिन् नि, भिडियोमा देख्नुभयो होला हजुरले। त्यो दिन
के अरे मेरो सामान लैदिन्छु र अन्त यसो।
यिनलाई मैले म्यासेज गरेको थिएँ साँच्ची है, सेन्सेले मलाई भने नि त त्यो बिचमा कि एक महिनाको बिचमा तिमीसँग जाने अझ एकजना केटी पनि छ, कुन कन्सल्टेन्सीको रिङ्गोको भनेको थिएँ है। अनि मैले फेरि यिनलाई म्यासेज गरेँ कि अब यिनले लग्छिन् कि लग्दिनन् भनेर क्या, होइन सामान लग्छ कि भनेर मैले गरेँ नि त।
मैले आफै गरेको थिएन गरे।
अनि फेरि मेरो सामान लगिदिन्छ भनेर म्यासेज गरेँ, ए होइन सामान कति भयो भनेर म्यासेज गरेँ, तिम्रो सामान कति भयो भनेर म्यासेज गरेँ है, मेरो सामान लगिदिन्छन् कि 1-2 केजी भनेर। अनि 54 केजी मेरो त बढी भएछ भन्थ्यो कि तिमीले, मेरो त बढी भएछ 54-55 केजी भयो क्या भन्दै थियो।
मेरो त फाल्दै राखेँ मैले साडी।
अनि यस्तै भन्यो नि है। अनि त्यो भयो के आश गर्नु त्यसो भए नि भनेर फेरि। अनि सामान त हामी आउने बेलामा 55 केजीले जति लिएर आएको के, हाम्रो 52 केजी लिनु मिल्थ्यो है, 55 केजी त छिराएको मैले नै, यिनको पनि त्यस्तै छिर्यो। ए होइन 50 हो कि 52 हामी ल्याउनु मिल्ने, 53 केजी ल्याउनु मिल्ने हो, 53 ल्याउनु मिल्नेमा 55 केजी त आएको थियो के।
53।
त्यति बेला लास्ट धेरै भिड थियो, एयरपोर्ट त पुरै भिड थियो के, जताकतै भिडै भिड थियो। मसँग भिडियोमा पनि राख्छु है मैले कतिको भिड थियो भनेर बनाएको थिएँ, बट भिडियो छैन होला। ए होइन नेक्स्ट अगाडिकै भिडियोमा भ्लगमा म जापान आउँदाखेरि एउटा भ्लग बनाएको छु नि, त्यसमा हेर्नुहोस् ल कति धेरै भिड थियो भनेर क्या। अनि त्यसरी नै जापान आइयो है। अनि आउने बेलामा दिदी रोएकी थिए, म चाहिँ रोथिनँ त्यति बेला नि, साँच्ची नै हो, दिदी चाहिँ रुँदै बस्दै गरेको थिएँ। अनि पहिला त रुन्न त जाने बेलामा किन रुने र म रुन्न रुन्न गरेको थिएँ, पछि फेरि खै के भएछ आउने बेलामा त रुँदै थियो दिदी नि। अनि आइयो है। अनि जापान आइसकेपछि नि पहिला हङकङमा रोक्यो, हङकङमा म, सपना अनि केशव दाई, केशव दाई नि, केशव दाईको एउटा साथी थियो है, को साथी अमेरिका हो कि यस्तै कुन ठाउँबाट आएर चाहिँ टक्क हङकङमा भेट भएको। अनि गेट नम्बर कति 10-12 यस्तै कतिमा रहेछ त्यो साथी, हामी चाहिँ उता गेट नम्बर 52 यस्तै कतिमा थियौँ कि। अनि केशव दाईले ल हिँड म तिमीलाई चक्लेट किनिदिन्छु, डलर लिन जाऊँ भन्नुभयो है। केशव दाई, म अनि सपना तिनजना भएर यस्तो अब जापान आउने बेलामा पहिला पहिला एक्साइटेड भएर त्यो अग्लो खालको हिल चप्पल हुन्छ नि जुत्ता, त्यस्तो लगाएको, खुट्टा दुख्ने, खुट्टा दुखेको छ, खास हिँड्न त नपर्ने, त्यहाँदेखि एयरपोर्टमा चाहिँ हिँड्नु पर्थ्यो क्या है। खुट्टा दुखेको छ, जुत्ता छोपेको छ, मैले हामी दुईतिरै नै हातमा जुत्ता छोपेर अनि केशव दाईको पछि पछि लागियो त्यो साथीसँग पैसा लिनको लागि, डलर लिनको लागि। अनि गयो। अनि 10-20 यस्तै कति डलर दियो है साथीले, तर किन्न चाहिँ केही किनेनौँ। जहाँसम्म लाग्छ केही पनि किन्नौँ कि, किनकि टक्क पैसा पनि लियौँ है, अनि टक्क हाम्रो पनि टाइम भयो कि छिटो छिटो गएर अब त्यो हाम्रो प्लेन हुने ठाउँ हुन्छ नि, यति नम्बर गेटमा जाने भन्ने हुन्छ नि, यति नम्बर गेटमा जाने भन्न थाल्यो, सबैजना जान थाल्यो। अनि हामी पनि भट्टाभट गयो। अनि तर थाहा पाएर है, ठुलो के भन्छ एयरपोर्ट ठुलो थियो, अनि कता जाने हो के गर्ने हो थाहा भएन कि हामीलाई त। अनि पछि कसलाई सोधेर यस्तै है, कसले कुन भाषामा सोध्यो कि यस्तै ट्रान्सलेट गरेर केमा सोधे सायद। अनि तिनीहरूको पछि पछि ल्याएर आइयो। लिन जानुभएको थियो एकजना, यो होस्टेलको मान्छे लिन गएको थियो कि, दुईजना जापानिज नै। अनि फेरि यस्तो नाम टाँसेर बसेको थिएँ है, सगोल जापानिज ल्याङ्ग्वेज भनेर यस्तो प्रकृति, अनि फेरि यस्तो केशव अनि पार्वती भनेर यस्तै नाम लेखेर राखेको थिएँ। अनि फोटो पनि टाँसेको थिएँ, अनि आफ्नो फोटो चिन्ने, अनि म हो भन्ने, अनि त्यहाँदेखि गाडीमा बस्ने, गाडीमा बस्यौँ। अनि होस्टेल आयौँ। होस्टेल आउँदा पनि कोही पनि थिएनन् है। यो मेरो रुममा त मान्छे आएको थिए, पर पार्वतीको रुममा कोही पनि थिएनन् मान्छेहरू। अनि फेरि पार्वतीको रुम खाली थियो, एउटा होस्टेलमा आठजना बस्थ्यो। आएर हेऱ्यो है, सुरु सुरुमा त रमाइलो लाग्यो, राम्रो राम्रो देख्यो, कोही पनि थिएनन्, त्यही भएर आफ्नै मर्जी थियो नि त है होस्टेल रुममा पनि, त्यस्तो खासै केही पनि लागेन। अनि फेरि सुरुमा त है आउँदाखेरि म आफ्नो रुममा गएँ। आफ्नो रुममा जाँदाखेरि मस्तै थियो कि, मेरो रुममा त मस्तै थिए, तिन चारजना आइसकेका थिए, लक्ष्मीहरू भिडियोमा देखिसक्नु भयो होला, लक्ष्मी अनि फेरि सीमा दिदी आइसक्नु भएको थियो। अनि म त्यहाँ बसिनँ कि फेरि पार्वतीको रुममा पार्वती एक्लै भइन्, अनि म पनि कोही पनि नचिनेको मबाट आउने बेलामा है, अनि पार्वती मात्रै थिइन् चिनेको, त्यही पनि गाडीमा सँगै बसेर चिनेको। अनि फेरि यिनीसँग बोलचाल भनेको त्यो एयरपोर्टमा हिँड्ने बेलामा बोलचाल भयो, नेपालको एयरपोर्टमा नै, हङकङको एयरपोर्टमा। अनि पछि त्यही गाडीमा चढेपछि यिनी र म मात्र थियौँ नि त केटीमा, अनि गाडीमा चढेपछि बल्ल बोलचाल भयो है। अनि फेरि म यिनकै रुममा गएर बसेँ, यिनी र म दुईजना बस्यौँ। यति नै हो। कुरा गर्दा गर्दै त है भिडियो त एकदम लङ भएछ क्या, धेरै नै लङ भयो। अझै कुरा त कति हो कति छ, त्यसपछि के के भयो है, त्यो फर्स्ट डेमा हामी कता कता गयौँ, कसरी के के सामान जुटायौँ, अनि के के गऱ्यौँ भनेर त भन्ने बाँकी छ, बट भिडियो लङ भइसक्यो, के कसरी बताऊँ है, त्यो सबै म अर्को भिडियोमा बताउँछु ल। हजुरहरूले भिडियो हेर्नु भएको छ भने कमेन्ट गर्नुहोस्, अनि म डे वानको फिलिङ बताउँछु, म होस्टेल आएपछि कस्तो भयो। अनि सुरु दिन हामी गएको थियौँ कि सामान किन्नको लागि, कसले लग्यो सामान किन्नलाई, कसरी लग्यो, कसरी बोल्यौँ हामी सुरुको दिनमा, के के गऱ्यौँ, नेक्स्ट डे गएको जाँदाखेरि के भयो, गएकोमा के के भयो, कस्तो भयो भनेर चाहिँ म नेक्स्ट भिडियो बनाउँछु ल। इफ हजुरहरूलाई जान्नु मन छ भने कमेन्ट गर्नु होला, म योभन्दा नेक्स्ट भिडियोमा बनाउने छु त्यो। आजको लागि यति नै, बाई बाई। भिडियो लङ भएकोले म जाँदैछु, जान मन छैन मलाई है, बताउन मन छ, बट भिडियो लङ भयो, के गर्नु, लङ भयो भने बोरिङ हुन्छ नि त हजुरहरूले पनि। सो बाई बाई, आजको लागि यति नै, सायोनारा।